नाम लीला तामाङ होइन। अब मेरो हेर्नुहोस् सासू ह्यान्डिक्याप होइन, आज भोट हो, सबैजना आउँछ भोट माग्छ होइन, तर के को लागि भोट? भोट काट्छ के को लागि? अब बिचराको आधार कार्ड छैन, ऊ ह्यान्डिक्याप हो, आधार कार्ड।
अच्छा, कुन चाहिँ गाउँ तपाईँको एरिया चाहिँ कुन चाहिँ?
सिङबुली फरेस्ट बस्ती।
फरेस्ट बस्ती।
हजुर।
अच्छा, अब समस्या चाहिँ के भएको?
अन्त उहाँको चाहिँ उहाँ चाहिँ ह्यान्डिक्याप हो, के पनि छैन है। उहाँले न ह्यान्डिक्याप भत्ता पाउँछ, न बुढो भत्ता, न वृद्ध भत्ता पनि पाएन होइन। रासिन पनि काटिदियो, रासिन पनि हामीले पाउँदैन अहिले होइन। अब आज भोट हो, तर मैले जस्तो बुढी मान्छेलाई भोटको लागि दौडाउँदै ल्याएँ, भोट आफ्नो हकको हाल्ने होइन, जहाँ पनि हाल्दा भयो, तर के को लागि लु भोट भन्नुहोस् त? यो क्वेसन चाहिँ म सरकारसँग चाहन्छु, यो क्वेसन के को लागि यो भोट भन्नुहोस् त? क्वेसन छ।
तपाईँसँग कुनै पनि कागजपत्र छैन?
कागजपत्र अब ऊ ह्यान्डिक्याप छ, ह्यान्डिक्यापको तर के छैन, आधार कार्ड बनेन नि त, ऊ आँखा देख्दैन, कान सुन्दैन, बोली लाग्दैन हो, हो किन भन्नुहोस्? अब मेरो नानी यहाँ हेर्नुहोस्, ह्यान्डिक्याप, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यी डल्लै देखाइन्छ यस्तो, खै कसैले मलाई हेल्प गर्छ भन्नुहोस् त?
नानी पनि।
यहाँ हेर्नुहोस्, मेरो माग छ, मलाई हेल्प चाहिन्छ, मलाई कागजपत्र सबै छ, म सिङ्गुली फरेस्ट बस्ती।
अच्छा, तपाईँको मेन चाहिँ के छ, माग चाहिँ के हो तपाईँको, भनाइ चाहिँ के चाहिँ कागजपत्र नभएको कि के भयो? अच्छा, कस्तो हेल्प चाहिँ चाहिन्छ भन्नुभएको?
अब मेरो नानी यस्तो बिमार छ होइन, यहाँ हेर्नुहोस् हाइड्रोसम्म पनि छ, अपरेसन गर्नु भनेको छ डक्टरले, मेरोमा पैसा रुपियाँ छैन, म गरिब छु, मेरोमा कामदाम छैन। हाइड्रोसम मिन्स भित्र सुसु गर्ने, बुझ्नुभयो कि देखाइदिनु?
ए अच्छा, बुझेँ बुझेँ। होइन, त्यसो त्यो देखाउनु हुँदैन।
हाइड्रोसल मिन्स ऊ होइन। अब केही छैन हेर्नुहोस्, हाम्रोमा कामदाम, घर पनि हिँड्नु सक्नुहुन्छ, झोपडी घर छ दुइटा चारवटा। अहिले चाहिँ मिडिया माथि भीषण दाजु आएर चाहिँ अस्ति उहाँ आएर चाहिँ हाम्रो घर भिडियो गरेर चाहिँ बाहिरदेखि पैसाको हेल्प आएर चाहिँ अहिले हाम्रो घर बनिँदैछ।
ए अच्छा, तपाईँको घर हो।
मेरो घर हो, अहिले घर बनिँदैछ हो। मेरो बुढाको कामदाम छैन, उसको औँसी पूर्णिमा काम हुन्छ, यहाँ के काम पाउँछ? कमानमा हाम्रो काम छैन, हामी फरेस्टको फरेस्टै काम पाउँदैन। अब कसको घर पनि त्यहीँ त्यहीँ उयो गर्नु जान्छ काम हो। छोरी चाहिँ क्लास 9 पढ्दैछ, मै ह्यान्डिक्याप छु हेर्नुहोस् होइन।
अच्छा अच्छा, भोट चाहिँ लाउनु भयो?
भोट अब लाउनु जानेछु।
लाउनु जानुभयो
हजुर।
होइन, यो समस्याहरू बारेमा तपाईँले यहाँको पञ्चायत सदस्यहरूलाई के बताउनु भयो भएन?
अब।
खै ऊ देखिरहेको छ, के बताउनु, देखि त रहेको छ समस्या, के चाहिँ बताउनु?
होइन, के होइन, केही चिठी पत्रहरू के गर्नुभएको छैन एज
मैले कति गरेँ रिपोर्टहरू सबै गएँ भने, खै अन्त मलाई आएर हेल्प गरेको छ? आज हेर्नुहोस् भोट माग्नु आउँछ घर घर, उसको बोजूको मेरो सासूको केही छैन, ह्यान्डिक्याप पनि छैन, बुढो रासिन त काटिदियो, दिन्छौ रासिन त काटिदियो, खै रासिन चाहिँ किन नदिएको?
भोट हालिहाल न गएर
भोट त हाल्दैछौँ, रासिन किन नदिएको लु भन्नुहोस् त भाइ? यता रासिन पनि दिनु पऱ्यो नि त, मान्छेलाई जिउँदैछ नि त, मरेको छैन नि त, रासिन धरी पनि काटिदिएको छ। यो चाहिँ मलाई चाहिन्छ, म मेरो माग हो यो, मलाई चाहिन्छ, हेल्प चाहिन्छ। मेरो नानी यस्तो हालतको छ, मलाई पैसा रुपियाँको खाँचो छ, मेरो नानी डक्टर देखाइदियोस्, राम्रोसँग ट्रिटमेन्ट गरिदियोस् होइन, मेरो सासूको रासिनहरू दिलाइदियोस्, हो कि भन्नुहोस् है। अरू के चाहिन्छ, त्यही त हो।
कति वर्ष पुग्नुभयो आमा चाहिँ?
सासू 75।
सेन्ट।
हजुर, यहीँ छ कागजहरू।
हुन्छ, अहिले पर्दैन।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम लीला तामाङ।
लीला।
हजुर, लीला तामाङ, मेरो धनमाया छेत्री।
यता अब।
जन्माए सासु।
हजुर। अब मेरो नानी यहाँ हेर्नुहोस्, हेर्नुहोस् है, भिडियो पुरा गरेर लानुहोस्, यी यहाँ हेर्नुहोस् पुरै, यी यहाँ हेर्नुहोस्, यहाँ पनि देखाइदिन्छु, यहाँ हेर्नुहोस् मेरो नानी यस्तो भइरहेको छ।
होइन, त्यो प्राइभेट पार्ट त्यस्तो देखाउनु हुँदैन कि।
हिजो अस्ति अपरेसन गरेर हात भाँचेर मैले चाहिँ निकालेको नानी, ऊ त्यति बेला कोही पनि थिएन मेरो नानीलाई हेल्प गर्ने। म एक हप्ता भुइँमा बसेर चाहिँ नानी चाहिँ मैले निकालेको अपरेसन गरेर। के भने त मेरो डक्टरले, जा त बाहिर रोडमा जा, भिख मागेर हुन्छ कि थाल बोकेर हुन्छ कि मागेर हुन्छ कि जे पनि गरेर हुन्छ, पैसाले बाहिर ब्लड टेस्ट गर भने, त्यस्तो भने हुन्छ सरकारी डक्टर भएर भन्नुहोस् त? अलि हेल्प गर्नु पर्दैन मेडिकल डक्टर भएर?
ठिक छ।
त्यस्तो भने मलाई।